तपाईहरु सबैजनालाई जय मसीहकी। सुन्दर भजन पछाडि अब हामीहरू उत्पत्ति 1 र 2 बाट पापभन्दा अगाडिको अवस्था कस्तो थियो यो संसारमा, परमेश्वर, मानिस र प्रकृतिसँगको सम्बन्ध अर्थात् सृष्टिसँगको सम्बन्ध कस्तो थियो भन्ने विषयमा हामी हेर्नेछौँ। यहाँ उत्पत्ति अध्याय 1 र 2 अनुसार पापभन्दा अगाडिको संसार, प्री फल वर्ल्डको विषयमा बाइबल अध्ययन तथा शिक्षणका लागि उपयोगी पाठ प्रस्तुत गरिएको छ। उत्पत्ति 1 र 2 अनुसार पापभन्दा अगाडिको संसार विषय परमेश्वर, मानिस, सम्पूर्ण सृष्टिको सिद्ध सम्बन्ध। मुख्य पदहरू उत्पत्ति 1 अध्याय 1 देखि 31, 2 अध्यायको 1 देखि 25। नम्बर 1 मा परमेश्वर र सृष्टिको सम्बन्ध। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सबै कुरा आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। उहाँले बनाएको हरेक कुरा असल थियो र अन्त्यमा अति असल थियो। यो कुरा परमेश्वरले भन्नुभएको कुरा हो। उत्पत्ति 1:31। सृष्टिमा कुनै पाप, मृत्यु, श्राप र भ्रष्टता थिएन। शिक्षामा परमेश्वरको योजना सुरुदेखि नै असल थियो, पवित्र र व्यवस्थित थियो। सृष्टि परमेश्वरको महिमा प्रकट गर्न बनाइएको हो। 2. परमेश्वर र मानिसको सम्बन्ध। मानिस परमेश्वरको स्वरूप र प्रतिरूपमा सृष्टि गरियो। 1:26 र 27। परमेश्वरले मानिससँग प्रत्यक्ष सम्बन्ध राख्नुभयो। मानिस परमेश्वरको उपस्थितिमा डर बिना बस्थ्यो। परमेश्वरले मानिसलाई आशीर्वाद दिनुभयो र जिम्मेवारी पनि दिनुभयो। शिक्षा। मानिसको पहिलो परिचय परमेश्वरसँगको सम्बन्ध हो। मानिसको मूल्य परमेश्वरको स्वरूपमा सृष्टि भएको कारणले हो। 3. मानिस र प्रकृतिको सम्बन्ध। मानिसलाई पृथ्वीको हेरचाह र व्यवस्थापनको निम्ति जिम्मा दियो। उत्पत्ति 1:28, 2:15। प्रकृति मानिसको शत्रु थिएन। जनावरहरू मानिससँग शान्तिमा थिए। भूमि प्रशस्त फलदायी थियो। शिक्षा। मानिस प्रकृतिको मालिक होइन, परमेश्वरको भण्डारे हो। प्रकृतिको संरक्षण परमेश्वरले दिएको जिम्मेवारी हो। 4. मानिस र परमेश्वरको सम्बन्ध। पुरुष र स्त्री एउटै सम्मानका साथ सृष्टि गरिए। विवाह परमेश्वरद्वारा स्थापना गरिएको थियो र पहिलो संस्थापक परमेश्वर नै हुनुहुन्थ्यो र विवाह नै पहिलो संस्था हो। आदम र हव्वा बीच कुनै झगडा, स्वार्थ वा लाज थिएन। उत्पत्ति 2:25। प्रेम, एकता र विश्वास थियो। शिक्षा। परिवार परमेश्वरको योजना हो। वैवाहिक सम्बन्ध प्रेम र एकतामा आधारित हुनुपर्छ। 5. मानिसको काम र सेवा। काम पापको परिणाम होइन। आदमलाई बगैँचा जोत्न, हेरचाह गर्न दियो। उत्पत्ति 2:15। काम आनन्द र उपासनाको भाग थियो। शिक्षा। इमान्दार परिश्रम परमेश्वरको वरदान हो। कामद्वारा पनि परमेश्वरको महिमा गर्न सकिन्छ। 6. मानिसको नैतिक अवस्था। मानिस निर्दोष र पवित्र थियो। पाप, अपराध बोध र लाज थिएन। विवेक शुद्ध थियो। शिक्षा। पवित्रता परमेश्वरको मूल उद्देश्य हो। मानिसको आत्मिक अवस्था परमेश्वरसँग घनिष्ठ सङ्गति थियो। प्रार्थना, आराधना स्वाभाविक जीवनशैली थियो। परमेश्वरको आज्ञा पालन गर्नु आनन्द थियो। शिक्षा। साँचो जीवन परमेश्वरसँगको सङ्गतिमा पाइन्छ। वातावरणको अवस्था पापपूर्व। अदनको बगैँचा एकदमै सुन्दर थियो, शान्त थियो र जीवनले भरिएको थियो। नदीहरू, फलफुल, रुखहरू प्रशस्तता थियो। कुनै प्रदूषण, अभाव वा विनाश थिएन। शिक्षा। परमेश्वरले मानिसका आवश्यकताहरू पुरा गर्ने वातावरण तयार गर्नुभएको थियो। 9 नम्बर, जीवन र मृत्यु। मृत्यु संसारमा आएको थिएन। जीवनको रुख उपलब्ध थियो। जीवन परमेश्वरको वरदान थियो। शिक्षा। परमेश्वरको इच्छा जीवन दिनु हो, मृत्यु होइन। 10मा आज्ञाकारिता। पापपूर्वको अवस्था। आज्ञाकारिता मानिसलाई स्वतन्त्र इच्छा दियो, अर्थात् के गर्ने के नगर्ने निर्णय गर्न दियो। एउटा मात्र निषेध आज्ञा थियो, असल र खराबको ज्ञानको रुखको फल नखानु। उत्पत्ति 2:16-17। शिक्षा। प्रेम र सम्बन्ध आज्ञाकारिताद्वारा प्रकट हुन्छ। प्रेम र सम्बन्ध आज्ञाकारिताद्वारा प्रकट हुन्छ। अब निष्कर्षमा जाउँ। पापभन्दा अगाडिको संसारमा परमेश्वरसँगको सिद्ध सम्बन्ध थियो। मानिस र मानिस बीचको सिद्ध सम्बन्ध थियो। मानिस र प्रकृति बीचको सिद्ध सम्बन्ध थियो। काम आनन्दमय थियो। विवाह पवित्र थियो। कुनै पाप, श्राप, रोग, मृत्यु, हिंसा, लाज वा शत्रुता थिएन। सम्पूर्ण सृष्टि अति असल थियो। मुख्य शिक्षा। परमेश्वरले मानिसलाई पवित्रता, प्रेम, आज्ञाकारिता, सेवा, सङ्गति र आनन्दमा जीवन बिताउन सृष्टि गर्नुभयो। उत्पत्ति 3मा पाप प्रवेश गरेपछि यी सिद्ध सम्बन्धहरू बिग्रिए, भत्किए, सिद्धिए। तर परमेश्वरको उद्धारको योजना मानिसलाई फेरि उहाँसँग मेलमिलाप गराउने थियो र त्यही उद्देश्यले अगाडि बढ्छ। अब हामी 3 अध्यायको बारेमा पनि फेरि यसरी नै चर्चा गर्नेछौँ। त्यस पछाडि फेरि हामी अगाडि बढ्दै जानेछौँ अध्ययनमा। परमेश्वरले तपाईहरुलाई आशीर्वाद दिनुभएको होस्। अनि हाम्रो च्यानल ट्री अफ लाइफ, जीवनको वृक्ष अर्थात् जीवनको रुख च्यानल कार्यक्रमलाई तपाईँ सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। परमेश्वरको महिमा होस्। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।